अबको कति दिन पछाडि राख्छ कि बा उयो सामान बनायो भने चाहिँ अलिकति यो हुन्छ। खै भाउजू हेरौँ न माछा।
बक्समा दिन्छु नि।
यो
कोत्री है गाइस। आमा कोत्री नै कोत्री।
यो ठुलो चाहिँ किन्नु भएको, सानो चाहिँ फ्रीमा हो।
ब्रिकेट त ल बाँचो छ।
अह माछा माछा।
यो चाहिँ मालमा छ है। 3 केजी होला हौ। 4 किलो ए 3 किलो 800 ग्राम। उता इधर।
ओहो, ल्याउ त अघिको मेरो झोला। सब विकेट हो यो। यो तिमीहरू लाने होइन? तिमीहरू लाने यो होइन?
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म तपाईँहरूको आफ्नै राजन याखा फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। अनि I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै होइन, आज चाहिँ हाम्रो रासातालको फेरि एक झलक तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो रासातालमा चाहिँ अहिले पुरा पानी छैन होइन, पुरै सुकिरहेछ। कति 3 दिन जति भयो होला माछा मार्नु थालेको। सो अनि यहाँ चाहिँ अहिले पुरै माछा मात्रै मार्दैछ। सो आज चाहिँ लास्ट दिन माछा मार्ने, अनि त्यहाँदेखि फेरि पानी जमाउनु थाल्छ। कति दिन भने 7 9 10 दिन जतिमा भरिसक्छ होला यो रासातालमा चाहिँ पानी। त्यतिखेरसम्म चाहिँ तपाईँहरू नआइदिनु होला, त्यहाँदेखि 10 दिन पछाडि आइदिनु होला। अहिले अलिकति पछाडि आयो भने चाहिँ हाम्रो यो हरियाली यस्तो देख्नुपर्छ, यस्तो यो कस्तो दामी हुन्छ क्या, यो मुनिको यो पत्ता सत्ताहरू पनि बब्बाल हुन्छ क्या त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ त्यति साह्रो हुँदैन, यो यतिको मात्रै हुन्छ। अब अलिक पछि चाहिँ यो हरियो परियोले पनि चप्प ढाकेपछि होइन, यो यताल्लोपट्टि मन्दिर साइडतिर पनि बब्बाल हुन्छ क्या, यहाँ कालो छ अहिले। सो अनि यताल्लोपट्टि चाहिँ यस्तो छ क्या, यो सबै सुकेर ताल यस्तो भइरहेछ, सुकेर ताल। यो तलतिरबाट देखाउँछु। सरसफाइ पनि चल्दैछ, भित्रको फोहोर मैलाहरू निकाल्दै यताल्लोपट्टि सरसफाइ पनि चल्दैछ। प्लस यहाँनिर अब काम पनि हुन्छ होला, त्यो बिचमा ढुङ्गा झारिरहेछ भनेपछि त्यहाँनिर यस्तो यो बिचमा त्यो आउने यसो बेर्ने होला सायद बिचको त्यो टापुमा, अनि अलिक काम हुन्छ होला यहाँनिर। अहिले चाहिँ यहाँनिर कस्तो छ भने माछा मार्दैछ नि त, त्यही भएर पुरै सुकाइरहेछ ताल। यस्तो हो हाम्रो रासातालको उयो देख्यो भने चाहिँ यस्तो हुन्छ। सरसफाइ पनि दह्रो जान्छ नि त होइन यतातिर। कति दिन भयो सुकाएको? आम्मा 5-6 दिनमा भइसक्यो। मार्नु दिँदैन भित्र पसेर। सो यस्तो छ यहाँनिर हाम्रो। अबको कति दिन पछाडि राख्छ कि बा उयो सामान बनायो भने चाहिँ अलिकति यो हुन्छ। चलो दाइ, माछा पाइँदैन त्यहाँ चाहिँ के हो त नि? माछा हेर्नु जान्छौँ अब हामी। हिजो चाहिँ आउनु पर्थ्यो नि, माछा ठुल्ठुलो थियो होला होइन। खै भाउजू हेरौँ न माछा।
बक्समा दिन्छु नि।
यो
कोत्री है गाइस। आमा कोत्री नै कोत्री।
ठुलो चाहिँ किन्नु भएको, सानो चाहिँ फ्रीमा हो।
गाई काम छैन र गाई जोडको म गाई।
युट्युबमा हाल्ने हो अब के त तपाईँको
म हेर्दैछु।
के खालको लाने? कुन कुन लाने?
यो चाहिँ के हो?
विकेटमा दामी हुन्छ, यसको हड्डी हुँदैन, उसिनेर खाँदैन हुन्छ।
यो चाहिँ कति रुपियाँ हो?
अचार बनाएर 250 हो, खुल्चा छ भने 249मै दिइहाल्नु।
मिलाएर हामी जसरी पनि 300को दिइहाल्छ।
एउटा थपाउने पनि पाउँछु भाइ।
ल दुई ल।
लाने?
उयो चाहिँ कति, कुद्री चाहिँ कसरी छ र?
200 भाइ। यो पैसा पनि 199 भाइ, 1 रुपियाँ खुल्चा छ भने।
1 रुपियाँ कहाँबाट लिएर आउनु? तँ लाँदैनस् तँ चाहिँ?
लाने नि हो नि।
कुन लाने त?
खै दाँत नहुनेले यो खाने भाइ, दाँत हुनेले यो खाने भाइ।
कुन चाहिँ मिठो हुन्छ?
मिठो चाहिँ यो
कोत्री?
रसिलो चाहिँ कति कति लाने भन त?
त्यो त कोत्री नै लाने नि। 1 केजी मात्रै लान्छु म त।
1 केजी?
1 केजी।
झोला त ल्याइएन त।
बोजूको त हट्यो नि त भाइ। झोला पनि त्यति लिएर आउनु
उता लिएर आउँछु तपाईँ।
पैसा ल्याएको छैन।
प्लास्टिक ल्याउनु पनि पैसा लाग्छ कि पैसा लिन्छ?
पुरा प्लास्टिक मागेर ल्याउनु भयो। नमस्ते किसन कमाउन भयो लहरामा।
होइन, म यहाँ लिएर आउँछु। थपनी पनि पाइन्छ होला नि विकास दाइ, थपनी। अँ
सो गाइज, माछा चाहिँ पाइसक्यौँ हामीले है।
उता उता
अब 2 किलो माछा लगेर भुटुवा हान्ने हो। ग्रेभी नै हुन्छ है, भुटुवा नै हुन्छ, फ्राई नै हुन्छ। ल
उहाँ लानुपर्ने छ हौ।
यसो बुझ्यो, यता यता तान्नु। थपनी माग्नु अब गएको हामी है। फेरि यता चाहिँ माछा मार्दैछ है मार्दै माछा 1-1 किलो राजन र मैले लिएको।
ल्याउने बित्तिकै च्याप्पा हान्ने।
घरमा राखेर म हिँडेको
माछा त
कोत्री हो, कत्रो कत्रो। ठ्याक्क म जानुभन्दा 2-3 मिनट अगाडि म त कहाँको मान्छे होला भनेर वास्तै गरेको थिइनँ होइन।
ब्रिकेट त ल बाँचो छ।
तिनीहरू चाहिँ किन फालेको? तिनीहरू चाहिँ किन फालेको?
त्यहाँ बाहिर ननिकाल्नु पर्ने नि, पानीभित्रै छोड्नु पर्ने होइन नि। ल्याउनु त ल्याउनु, त्यो ढुङ्गातिर राखेको भए हुन्छ नि त।
के चाहिँ एउटा थपनी माग्नु हिँडेको त। एउटा थपनी थपनी
लिएर आऊ, तिमीहरूको लिएर आऊ।
ठुलो एउटा। यता रे, यता यता।
त्यो बोरा यता दिनु बोरा।
यो चाहिँ माल छ है।
माछा माछा
3 केजी हो ल। 4 किलो ए 3 किलो 800 ग्राम। यी
ल्याउ त अघिको मेरो झोला।
3 किलो 800 ग्राम लेख्नु तपाईँ। 3 किलो 800 ग्राम।
बल बढी हुन्छ
यस्तो यस्तो यस्तो।
कानमा सिराउनु न, कानमा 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 त भने बलै पाउँदैन नि।
3 किलो 800 ग्राम
मात्र।
झोलो कहाँ छ?
कुन होला 2 किलो?
3.5 किलो बना न।
3.5 ल, 3.5
300 ग्राम तँलाई
एक पिस।
झोला कहाँ लानुभएको छ तपाईँले?
झोला चाहिरहेछ।
चाहियो।
सब विकेट हो यो। यो तिमीहरू लाने होइन? तिमीहरू लाने यो होइन?
सो गाइज, हाम्रो रासाताल चाहिँ यस्तो छ। मैले अघि पनि देखाएँ तपाईँलाई, पुरै चाहिँ खबर होइन, अलिकति फोन पाथी हो क्या। यो चाहिँ 1 केजी भनेको, तर धेरै छ 1 केजीमा। अघि नै 1 केजीमा धेरै दिएको थियो, तर फेरि सानो सानो दुइटा थपनी पनि पाइयो होइन। सो हामीले चाहिँ त्यस्तो भएको छ रासाताल। यो सबै सुकाएर अब काम हुन्छ होला सायद विचारमा। काम भएन भने पनि छिटै हुन्छ, पानी भरिन्छ। माछा खानुहुन्छ भने, रासातालको माछा खानुहुन्छ भने आउनुहोस् खानु। 2-4 दिन हुन्छ होला फेरि अझै। यो यति निकाल्नु बाँकी नै छ अझै पनि टन्न है। अब फेरि थपनी माग्नु जानुपर्छ है। थपनी अलिकति 1 केजीभन्दा त धेरै नै छ। दुईवटा थपनी पाएर। हाम्रो काकाले कुन लग्यो है? धेरै छ। सो अनि आजको भिडियो चाहिँ यति नै होइन। अब यस्तै हो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु सबैजनाले।